यो उमेरमा आएर चाहिँ मेरो छोराले मलाई पढ्न लेख्न लाउँछन् होइन।
राम्रो बानी हो त। म आफ्नै आमालाई चाहिँ इङ्ग्लिसमा कन्भर्सेसन गर्न सिकाउँदैछु।
राम्रो।
ह्यान्डराइटिङ अलिकति मात्र दायाँ बायाँ भने बाबुले आफ्नो ड्युटी गरिहाल्छ। बाबु मेरो यन्त्र देखाइदेऊ।
म चाहिँ अब यिनीहरूको जस्तो बेला छ त मेरो।
Hey guys, welcome back to my new video. फेरि पनि स्वागत छ तपाईँलाई मेरो नयाँ भ्लगमा। र आजको भ्लगमा चाहिँ मैले तपाईँहरूलाई हिजै भनेको थिएँ कि म लुगा धुनुपर्ने छ भनेर। अनि अहिले चाहिँ मलाई कहीँ पनि जानुपर्ने छैन, त्यही भएर मैले मेरो लुगा के के धुनुपर्ने छ भनेर नै भेटिरहेको। अब यति दुई तिन जोर भेटेको छु लुगा। अब यिनीहरू मात्र छ धुनुपर्ने, अरू मजाले नयाँ सफै छ, मिठै बास्ना आइरहेको भने त किन धुनु। मेरो मम्मीले चाहिँ अरू बेला ए लुगा पनि धोएनस् भनिन्छ, तर आज चाहिँ अब भनिसकेको पनि छैन। लुगा धेरै धुनु, यति चार्ज, यो पोर्चुगलको जर्सी, यो कालो टी सर्ट, यो ब्लू टी सर्ट, यति मात्रै धुनुपर्ने छ। अब म धुन्छु, सर्लक्क नुहाउँछु। काठमाडौँबाट आएदेखि पनि लुगा धोएको छैन, होइन धोएको चाहिँ छ, तर अलिकति मजाले सबै लुगाहरू यहाँ घरमा भइरहेको लुगाहरू चाहिँ धोएको थिइनँ। अनि त्यस्तै हो। अब मजाले आफू पनि अब मजाले जिउ मजाले रगटी रगटी नुहाउँछु, मजाले मयल सयल माडेर अनि तपाईँहरूलाई भेट्छु। अनि आज चाहिँ अब दिन पनि अलिकति शीतल छ, भरे बेलुकातिर भयो भने चाहिँ हामी यसो फ्यामिली नै तिनजना नै यसो घुम्न पनि जान्छौँ, त्यो पनि तपाईँहरूलाई देखाइदिइहाल्छु। दिउँसो केही गऱ्यौँ भने पनि देखाइदिइहाल्छु। अहिले चाहिँ मजाले खानासाना खाएर दुई चारवटा गाली पनि खाएर घरमा मजाले बसिरहेको छु। अब यस्तै हो गाइस, हिजो मम्मीको भ्लगमा पनि तपाईँहरूले धेरै माया गर्नुभएछ, ठिकै हो, रमाइलो छ। यस्तै हो, मम्मीलाई पनि म एकछिनमा देखाइदिन्छु। अहिले चाहिँ मम्मीको भाँडा माझ्ने पालो छ नि त, त्यही भएर म माथि चुपो ल्याएर माझ्दै हिँड्छ। अब अहिले एकछिनमा चाहिँ आएर कराइसिन्छ, किनभने आज मम्मीले बिहान खाना पनि पकाइन्छ, मम्मीकै भाँडा माझ्ने पालो पनि छ। यस्तो भएपछि मेरो मम्मीले गाली गर्न कसैले सिकाउन सक्दैन। अहिले मैले नुहाएको पनि छुइनँ भनेपछि हँ यत्रो बेर चाहिँ के हेरेर बसिस्, हँ नाटक देखाउँछस् यहाँ गरिन्छ। त्यही भएर यो दुई तिन जोर लुगा अनि नुहाउनु चाहिँ आज पर्ने नै छ। आज आइतबार छुट्टी पनि छ। ल ल है त। मेरो मम्मीको एन्ट्री भइसकेको छ। मम्मी गाली गर्दै हिँड्थ्यो, भिडियोमा आएपछि अलिकति चुप्प लागिसक्यो। मम्मी केही भनिदिनुहुन्छ?
मेरो अहिले ढाड खुट्टा लाग्छ नि, जतिखेर पनि चुप लगाइसिन्छ र चुप लगाइसिन्छ नहुने नि।
ए
केही काम सिन्को हाँस्दैन, खालि त्यो मोबाइल
जहिले यो त नि यो धेरै भयो कि मम्मी। यदि तपाईँहरू पनि मेरो भ्लग अगाडिदेखि नै हेरिराख्नु भएको छ भने मेरो मम्मीको जहिले पनि भ्लगमा एउटै डायलग हुन्छ कि काम गर्दैन अनि काम नगरिकन खालि बोल्छ मात्र। यो डायलग सुन्दा सुन्दा तपाईँहरू नै बोर भइसक्नु भयो होला। अब मलाई आज चप्पल किनिदिने भइसक्यो। चप्पल किनिदिन्छ किन किन्न?
किन्दिनँ तँलाई म, के किन्दिनँ तँलाई, केही काम गर्छ त किन्दिनँ।
किन?
के काम?
के काम गर्नेले मात्र चप्पल लाउनु पर्छ भन्ने छ?
तँ कहाँ जान्छस् रानी?
जहाँ भयो नि जान्छु, घुम्न सुम्न जान्छु।
त्यही हातमा मोबाइल तेर्छ, खाना पुगिहाल्छ, भइगयो नि तँलाई। सही त हो।
ए यो मैले के कमा गाइज, यस्तो नि म जहिले पनि एउटा कुरा भन्छु, छोरा मान्छे भएपछि अथवा जो छोरा छोरी जो भएपछि नि यदि घरमा इज्जत कमाउनु छ भने तपाईँले दुई चार पैसा चाहिँ कमाउनै पर्ने हुन्छ। यसरी चुपो ल्याएर म अहिले भ्लग बनाउँछु, मैले कति नाना थरीकाले खाइरहेको हुन्छु होइन।
खान्छस् त अनि 9 बजे उठ्ने अनि त्यसपछि भात खाने अनि अरू सिन्को नभाएपछि कराउनु।
त्यही हो गाइज, 9 बजे उठ्ने भनेर होला लाज लाग्दैन है, है?
8 बजी उठ्यो होइन, कहाँ भन्छ?
अनि 8 बजेको 9 किन भनिसकेको त?
8
8 पनि बजे उठेको होइन, 7:57 उठेको।
अनि 57 भनेको 8 बजेन?
आमै 8 बजिहाल्यो होला। त्यसो भए अहिले पनि 12 बज्यो, 10 बजिहाल्यो, 12 बजी त हाल्छ अहिले।
12 बज्न आँट्यो, 11 बज्न आँट्यो अहिले, 11 बज्न आँट्यो अहिले।
आमै लगाइ जब दुई चारवटा लुगा धुन्छु, अहिले लुगा धोएर अनि फेरि
त लुगा धुन्छु पनि भनेको मात्रै अहिले त्यो सबै हिजो अस्ति मैले धोइदिएर छु, आज यसो काम
म त मरेँ। मैले तपाईँहरूलाई देखाइदिएको लुगा कहाँ छ? उहीँ छ, उही छ लुगा।
दुई तिनवटा लगाएर चाहिँ थुपारेछ, धुने चाहिँ होइन थुपारेछ चाहिँ।
ल हेर त, अनि त्यो कसले धोइदिन्छ भनेर राखेको छु मैले।
तैँले त्यहाँ राखिछौ क्या
तपाईँहरूकै अगाडि म तपाईँहरूलाई देखाएर धुन्छु नि त। अब हुन्छ? अब
साबुन लगाएर यसो गर्छ 2 मिनट, त्यो त भिडियो बनाउनु के छ त?
लुगा धोएको नि साबुन लगाए जस्तो हुन्छ, आफूले लुगा पखालेको पनि धोए यस्तो हुन्छ, यस्तै छ क्या हारेछ गाइस। ल अहिले चाहिँ म नुहाएर मजाले एकछिन पनि सुतेँ, मजाले एकछिन न्याप लिएँ। दिउँसो चाहिँ मैले सुत्नै पर्छ। अनि मजाले नुहाइ धुवाइ गरेर मैले चाहिँ अब नुहाइ धुवाएर गरेर के सोचेँ भन्दाखेरि मसँग 6-7वटा पर्फ्युम छ, अनि जुन चाहिँ त्यत्तिकै एक्सपायर हुने भयो, त्यही भएर अबदेखि म घरै बस्दा नि पर्फ्युम लाएर बस्छु भनेर मैले राम्रो पर्फ्युम लाएर बसेको छु। कस्तो स्मेल आइरहेको छ है?
मिठो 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 एकदम बास्ना, एकदम बास्ना आएछ।
यहाँ पनि स्मेल आइरहेको छ, सुङ्छौ न यहाँ आधामा।
ए अल्छीको बुढी त्यो लाउने कपडा नधोइकन उसमा लगाएको छ।
कपडा त अनि सर्फमा धुन परेन।
सरफ पनि मैले लगाइदिएको। अनि यहाँको कपडा चाहिँ
अनि गाइस यस्तै हो, मैले नुहाइ धुवाइ गरेँ। अनि अहिले चाहिँ जिउबाट हजुर
भिडियोमा म कपडा धोएँ ल भनिदिन्छु ल भन्दै थियो, मैले कपडा धोइसकेँ भन्छु ल भन्दै थियो, ढाँट्दै थियो।
म त्यसो भन्छु, जे मन लाग्यो त्यही भनिन्छ यो मम्मी, एकदम ढाँट उठिन्छ यो मम्मी।
ढाँट्छ है
नुहाइ धुवाइ गरेँ अनि त्यस पछाडि यो यति राम्रो बेस्ट। हजुर आन्टी मेरो भ्लग हेर्दै बस्नुहुन्छ जहिले पनि।
आन्टी हो, आन्टीले मेरो भ्लग हेर्दै हुनुहुन्छ भन्दैछ।
है आन्टी यस्तै छ गाइज।
अनि
अब फेरि हामी टिकटक बनाउने बेला पनि हुन आँट्यो। मम्मीले गीत खोज्छ मम्मी, अनि मम्मी गीत
छैन।
धेरै लाइक गर्ने चाहिँ मै हो, धेरै लाइक गर्ने चाहिँ मै हो।
के अरे आन्टी? छिमेकी आन्टीले लाइक पनि गर्नुहुन्छ अरे, माया गर्नुहुन्छ अरे।
साथीहरूले हेर्नु, मेरो छिमेकी हो है, मेरो आफ्नो पनि हो।
ए आफ्नो पनि हो हामी। अनि यस्तै हो, मम्मीले गीत खोज्छिन्न, मम्मी कहिले पनि गीत खोज्छिन्न, मम्मी अर्काको भरमा परिसिन्छ, मैले गीत खोजिदिनुपर्छ मम्मी। अनि नाचौँ पनि मैले नाचौँ चाहिँ मम्मीले भनिन्छ, तर गीत चाहिँ सधैँ एउटै यस्तो गीत छैन जहाँ चाहिँ मम्मीले खोज्छिन।
होइन, यसले त्यसरी भने तैँले कुन गीत खोजिरहेछस् अहिलेसम्म?
होइन यो हिजोको गीत कसले खोजेको?
कुन गीत खोजिस्? हिजो मैले भनेको त्यो गीतमा चाहिँ यो चाहिँ भाइले खोजेको,
अनि त्यो ब्राजिलियन डान्स कसले खोज्छ? अनि अरू त्यो पेगा पेगावाला कसले खोजेको?
पेका पेकावाले नै भाइले खोजेको।
अनि सबै भाइले अनि मम्मीले चाहिँ खै केही पनि खोजिन्न मम्मीले।
तर गीत खोज्नु ठुलो कुरो हो कि होइन, नाच्नुपर्छ भाइ आइज टिकटक बनाउनु पर्छ भनेर उठाउने ठुलो कुरो हो।
मम्मीको
ल
पढ भन्नु ठुलो कुरो, भन्ने ठुलो कुरो हो कि पढेर देखाउनु ठुलो कुरो हो?
गराउने मान्छे ठुलो हो,
गराउने मान्छे ठुलो, त्यो गराउने मान्छे ठुलो, अनि गर्ने मान्छे सधैँ सानै मात्र।
सानो मात्रै होइन। गर्न त्यसले त अब तँलाई मैले अहिले नउठाएको भए त नउठिस्।
नउठाएको भए 9:30, नउठाएको भए 9:30।
मैले तँलाई सुतिरहेको थिइस्, उठ भाइ टिकटक बनाउनु उठ भनेर।
र पनि म उठ्ने बेला पनि भइसकेको थियो, किनभने 1-2 घन्टा भइसकेको थियो नि, त्यही भएर नि त।
होइन, यो अल्छी गरिदेखाएको थियो, यो कम्ता अल्छी छ
ल अहिले चाहिँ हामी गर्न आँटेको छौँ मम्मीलाई इङ्ग्लिस पढाउने च्यालेन्ज, जुन चाहिँ तपाईँले टिकटकहरूतिर देखि नै हाल्नु भएको थियो। अब युट्युबमा चाहिँ हाम्रो फर्स्ट च्यालेन्ज होला यसरी पढाउने मम्मीलाई।
फर्स्ट च्यालेन्ज हामीले योभन्दा अगाडि चाहिँ ओरल टेस्ट गराएको थियौँ।
मम्मीलाई चाहिँ हामीले
एउटा चाहिँ त्यहाँ भएको के भन्छ वर्डहरू पढ्न लाउने, अर्को सेकेन्ड चाहिँ इन्ट्रोडक्सन लेख्न लाउने थियो, ए लेख्न लाउने पढ्न लाउने थियो, हामीले लेख्दै थियौँ।
पढ्न लाउने थियौँ।
अब अहिले चाहिँ
अब त्यही इन्ट्रोडक्सन चाहिँ हामी यहाँ लेख्न आँटेको छौँ। ह्यान्डराइटिङ अलिकति मात्र दायाँ बायाँ भने बाबुले आफ्नो ड्युटी गरिहाल्छ। बाबु मेरो यन्त्र देखाइदेऊ,
म चाहिँ अब यिनीहरूको जस्तो बेला छ त मेरो त हात काम सक्छन्, साना त
बेला छ होइन, हामी पनि पहिला साना थियौँ,
मेरो यन्त्र
तिखा हातमा चाहिँ सरक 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 लेख्दै लेख्दै लेख्दै
के का तिखा, अहिलेका पनि बोधा भयो होला नि त,
तिखा अहिले पनि तिखै छ नि।
यो
होइन त।
ए अब यो तिखा हातलाई पहिला कुटिसकेको, अहिले यो तिखा हात चाहिँ कसरी मुटुमा छेड्छ होला थाहा होला।
लाटासम्म बोधा छन् हात। यी दुईटा छोरा भएर मलाई साह्रो हेप्छन् है, हेप्छन् हेप्छन्।
यो लेखाउँ त, लेखाउँ त, ल लेखाउँ न, अब बढी कुरै होइन फेरि।
लेखाउँ न, लेखाउँ यहाँ, यहाँ लेखाउँ।
यो चाहिँ किन लेखेको जस्तो लाग्छ होला मलाई? पहिला मम्मीले यसले भक्कु यसमा हान्छ, यो थिली पितिली यसरी
त्यो लगेर यो लोहोरेले त गर होइन, त्यहाँ राखेर यसरी पिस्ने क्या मम्मीले त।
पिस, अनि मुढाको लट्ठीले तिग्रामा
एकचोटि त मेरो त पासेर हातले भाखामा आउने भएको थियो, त्यस्तो बनाइसकेको थियो मैले।
अनि पोल्थ्यो है बाबु त्यो नुन बेसारले त।
यिनीहरूले जे पनि भन्छ नि फेरि।
यो मुखमा कसले चलाउनु भन्यो फेरि?
ए
त्यो लेख्छ नि त्यहाँ, हेर त्यो एम लेख, एम लेखेको हेर्छ त्यो एम
1270 बोल्न मात्र आउँछ। त्यो के लेखेको यो
त्यो कुटेर मलाई
एम,
के भन्छ?
हामी पनि त्यसै गर्थ्यौँ ल।
कुट्छन् नि यिनीहरू।
पहिला मलाई भन्दा फेरि पत्याउनु हुन्न होला, चक्कुले उल्टो पारेर प्लाट।
ओ यो बी हेर्न, यो बी हेर्न, यो बी
अनि मेटु इलेजर मैले यिनीहरूका पालामा
यो बी हो, कतिवटा बीले त राम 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 1 2 3वटा बी त नहुनु पर्ने।
ए हेर्नु है, मैले चाहिँ यिनीहरूका पालामा मैले इलेजर दिएर होइन
बीले त तिनवटा
डट पेनमा के भलाई
सार्पनर राखिदिएर गर्थेँ। अब यो मलाई केही मेट्ने दिँदैनन्।
मेट्ने? यो पेनलाई चाहिँ कसले?
त्यो क्लास लास्टमा लेख्छ न, my name is Laxmi Basnet, अब I live in Belbari लेख्नु पऱ्यो क्या।
My name is Laxmi Basnet last.
अहिले
त्यो आई कहाँ माथि राम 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 राम, म त मरे।
ए
मलाई पनि यो केटाले यसरी ठगेको
त्यो छुन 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 खोज्ने हो क्या, छुने होइन।
यसरी हेप्छन् दुईटा छोरा भएर,
हेपेको
हेपेको हो त होइन त नि।
जहिले दुईटा भएर च्याप्पै हात उठाइदिन्छ यसरी।
खै कहाँ अठाइयो, कहाँ अठाइयो?
तपाईँहरू पनि यसो कोही कोही बेला यसो हाम्रो घरमा यसो टुर गर्न आउनु कि, अनि त्यसपछिबाट 2-3 दिन यसो बस्नु भने
होम टुर भन्दै हुन्छ, सबैजना आएर टुर गर्नु ठिक छ है।
तपाईँहरू आएर टुर गर्दा हुन्छ,
मजाले बसेर चिया खुवाइ खाउँला।
बसेर चिया कफी खाएर
चिया कफी खाउँला।
हाम्रो घरमा पसल पनि छ, यसो दुई चार पैसा बोकेर आउनु, अनि यसो पसलको पनि बिक्री पनि हुन्छ, ठिकै हुन्छ।
अनि चिया चाहिँ फ्री पाइन्छ होइन, अरू चाहिँ मिलाएर गरौँ न, अरू चाहिँ मिलाएर
चिया चाहिँ फ्री पाइन्छ, अरू बिस्तारै मिलाएर गर्नुपर्छ।
खाना नि फ्री पाउँछ।
लु न यो गफ नानु लेखौँ न यहाँ।
लेख्नु पनि पर्ने छ फेरि के।
त्यो कपीले चाहिँ डङ डङ के हान्छ, राम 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 1270 बोल
अब मलाई फेरि लेख्न त लागेका छन्, हात कामेर तुर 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 भए।
एक लाइन, म त छक्क पर्छु एक लाइन लेखेर राम राम 12 13।
तिमीहरू अलिक पर जाऊ त,
I live in
बेलबारीको स्पेलिङ हेरौँ है, बेक बोकाबारी, I live in Bokabari,
के लेख्छ त यार।
बेल बेल बाबी बे
Ram Ram Nepali really
Nepali लेखेको छ मम्मीले। I live in BELBEBARI Balbebari.
Belbari लेख्न आउँछ,
दामी पानी पर्न आँट्यो है।
म एट पानी पर्न आँटो guys.
I live in Belbari. अनि अब के लेख्नु भनिहाल, म इङ्ग्लिस एउटा मात्रै पढेको, यिनीहरूले 7वटा सब्जेक्ट पढेको होइन।
There are,
There are कतिजना फ्यामिली मेम्बर छन्?
हामी कतिजना फ्यामिली मेम्बर छौँ? There are 4 member in my family.
अब देयरको स्पेलिङ अब के हो कि? ओ my God,
dear
अहिले मैले सिकाएको थिएँ नि त।
intelligent भइसकेको छ मम्मीले।
There are
There are 4 FOUR।
के लेख्नु
धन्न धन्न FO 4 लेख्छेन, साह्रो राम्रो हो।
तर यिनीहरूका भन्दा चाहिँ राम्रै ह्यान्डराइटिङ छ है। यहाँ देखाउँदा हुन्छ
साह्रै राम्रो। ल लु लु लु,
ल ल ल
प्रश्न।
ताली बुढा ताली बिली
ल ल there are 4 member.
अनि
मेम्बर स्पेलिङ के हो? MEMB
BER
member.
Member Member हुँदैन, बिइआर बर भनेपछि बिइआर भएन, बार
member.
BER BER।
हो र।
मेरो मम्मीले त अहिले यहाँ मैले आमालाई पो मुखमा यसो छुनु भयो।
बिइआर
मेरो मम्मीले रे
बिइएआर होइन क्या, बिइआर मात्रै त ए काटिसक्यो।
ए यसो काट्नु
है साह्रो राम्रो writing.
बाबु हो कि होइन, यसो बोल्दा फेरि homework गर्दा गर्दै बोल्यो भने यो मुख कति आउँछ भने मुखै लुचिदेखिन्थ्यो है।
There are four member in my family लेख्छ,
ले कस्तो डट पेन फेरि उस्तै रहेछ, दिँदो रहेछ फेरि।
पेनको लिडै भाँचिसो इन my
इन my
त्यो बाख्रालाई किलो बाँध्ने गरी यस्तो
फ्यामिली।
मैले उ गरेको
देखिन्छ।
होइन त्यो के भन्छ किलो गाडो यस्तो गरेर गाडो
के यतिको अक्षर चाहिँ यतिको अक्षर नराम्रो यत्रोमा
होइन, अलिकति अगाडिबाट देखाउन अनि पो राम्रो देखिन्छ त हौ।
राम्रो छैन हौ, राम्रो छैन।
ल हेर, पितिली परेको त्यो
आमा ठिली बाबुहरूको अक्षर यस्ता यति राम्रो छैन तिमीहरू दुईजनाको।
साह्रो राम्रो। लु न, there are four member in my, लु न धेरै गफ नगरौँ न, फ्यामिली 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 फ्यामिली।
नाकमै हाल्न देखिन्छ यसरी।
यो उमेरमा आएर चाहिँ मेरो छोराले मलाई पढ्न लेख्न लाउँछन् होइन, राम्रो
राम्रो बानी हो त। म आफ्नै आमालाई चाहिँ इङ्ग्लिसमा कन्भर्सेसन गर्न सिकाउँदैछु।
राम्रो बानी अरे होइन, तर मेरो हात काम्दैन नि त, 25 वर्ष भइसक्यो मैले नलेखेको। अहिले आएर चाहिँ तिमीहरू तपाईँले पढ्नुपर्छ, साना तपाईँले हामीलाई कति कुट्नुभयो त्यसको चाहिँ बदला लिने,
बदलाको भावनाले होइन, मैले राम्ररी नै भनेको छु। हामी दाजुभाइले फेरि जे पाइदिन पछि फेरि आएको त्यो
अनि त्यसो गरेर लेख्न लागेका हात कामेर डक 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 भएर अलिअलि लेखियो।
there are 4 member in my family भनेर लेखिछु। अब अर्को भिडियोमा अथवा कुनै भिडियोमा फेरि त्योभन्दा बढी पनि हामी लेखाउँछौँ है त।
लेखाउँछन् अरे यिनले मलाई ट्यालेन्ट बार्ने भए मलाई कराएको कराएको गर्छन् धेरै जस्तो, नभए त हुन्छ नि।
खतरा। स्कुलमा एडमिसन पनि गरिदिनु पर्छ है।
स्कुलमा एडमिसन गर्दा म जान्थेँ हौ झोला बोकेर, भाइसँगै जान्छु म बाह्रमा।
आ गइसिन् त। मसँग म 12मा, अहिले म अब +2 सकिसकेको, म त बिएससी अब केही खतरा पढ्नु सिएससी पढिन्छ।
म सिएससी पढिदिन्छु नि के थाहा छ होइन,
ल यस्तै हो गाइज, अब अहिले हामीले च्यालेन्ज पनि गरिसक्यौँ। अब बल्ल मम्मीलाई अलिकति हातले फोन पनि पकाड्न आइसक्यो। अहिले चाहिँ मैले पकाडेको पनि छुइनँ है, मम्मीले आफैले पकाडिसकेको छ। यस राम्रो छ, अब ठिकै हो। अब हामी अब खाना पकाउनुतिर लाग्नुपर्छ। मम्मी अलि लगाइसिन्छ,
यसले भनेको मात्रै हौ, मलाई लागिसक्यो।
मैले त्यो त क्यामेरै भने नि खाना मम्मीले पकाइन्छ, किनभने मेरो मम्मीले यति मिठो कसैले पनि पकाउन सक्दैन।
उचालेको अब खाना खाने बेला हुन आँट्यो नि त, त्यही भएर पकाएको क्या यसले।
त्यहाँ मेरो मम्मीले झुर पकाइन्छ, छि यस्तो खाना खाने हो म, ए यस्तो छ यो खाना मिठो पकाइदिने फकाएको अहिले।
यस्तो छ यो। ल
जसरी भए पनि हामी नेपाली आमाहरूको चाहिँ चित्त बुझाउन गाह्रै छ। ल ठिक छ, अब भरे खाना खानेको बेला भेट्नुपर्छ है त।
ओके।
ल गाइज, आजको मेरो घरमा के स्पेसल छ भने आज कान्छो the vlogger Pratik 7 चाहिँ आज सेफ हो र आजको खाजा छ बाबु यता देखाइदेऊ करेन्ट चाउचाउ, जुन चाहिँ अब करेन्ट पिरो खालको चाउचाउ चाहिँ हामीले दुईवटा युज गर्छौँ र लाली चाउचाउ चाहिँ हामीले तिनवटा युज गर्छौँ। र आजको खाना चाहिँ फुल मेरा प्यारा प्यारा हातले पकाउने छु है। यति राम्रो, यति मिठो हात, यति स्वाद लाग्दो हातले मेरो हातले करेन्ट खाना पाउँदा त मेरो दादा र मम्मी एकदमै भाग्यमानी हो। अब तपाईँहरूलाई म देखाउँछु कि म कसरी चाहिँ करेन्ट चाउचाउ बनाउँछु त। Let's go. सुरुमा हाम्रो यो तातो भुँडा राख्नुपर्छ, त्यस पछाडि यहाँ ग्यास रेगुलेटर छ, त्यसलाई माथि सार्ने अनि यहाँ यसरी गरेर एकचोटि गर्दा गर्छ। र सुरुमा आफ्नो कराई अथवा दिएको कुरा हुन्छ त्यसलाई बसाउने।
अनि अब केही पानी हाल्नु पर्दैन भाइ?
अब हाल्नुपर्छ पानी। मैले मजाले यसरी हालिसकेँ। हाम्रो छ दुईवटा करेन्ट, ठुलो करेन्ट र तिनवटा लाली चाउचाउ म तपाईँहरूलाई अगाडि नै भनिसकेँ। अब पानीमा मजाले हालेर यसलाई भिजाउनुपर्छ हो। यो भिजाइसकेपछि तलको मजाले कमजोर कमजोर हुँदै जान्छ र माथिको पनि कमजोर हुँदै जान्छ। धेरै पानी नहालौँ है, ठिक्कको पानी, अनि जुसी जुसी बनाउनुपर्छ। दादा पनि क्यामेराम्यान गर्दा हुन्छ है। अब यति धेरै छ यो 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 जुन चाहिँ हामी यो यस्तो फुड कलरहरू छ नि, यो चाहिँ हामी लास्टमा हाल्छौँ सबै। यो बरु यो मसलाहरू चाहिँ हालिसक्छौँ, अनि त्यहाँदेखि चाहिँ हालेपछि चाहिँ रातो हुन्छ, पिरो पनि हुन्छ। अहिले चाहिँ यस्तो भएछ है। गाइज अहिले चाहिँ हाम्रो अब यो पानी पनि सुकिसक्यो, धेरै यसलाई पानी पनि सुकाउनु भयो, त्यही भएर हामीले यो भेजिटेबल हाल्नुपर्छ यसरी। यसरी पानी सुकिसक्यो हाम्रो, अलिकति ढिलो भयो। यो हालिसक्यो, यति हाल्यो भन्नुपर्छ है। ओहो बाबु पानी हाल, पानी हाल, पानी हाल।
ए अहिले तल पानी हाल, अब डढ्न आँट्यो यस्तो भयो, तल टाँसिन आँट्यो अनि पानी हाल। तल अघि भएको किन मैले?
गाई यस्तो हुन्छ, त्यही भएर खाना पकाउने बेलामा धेरै मोबाइल गर्नु हुँदैन। अब यसलाई हामीले अलिकति रेड्युस गर्न हामीले अलिकति यति यति पानी हाल्नुपर्छ है। क्यामेराम्यान जति फोकस गरौँ हामीले यसरी
अब त के मिठो हुन्छ र अब त?
हुन्छ। मसला हालेको छैन नि त, किनभने मलाई सबै कुरो थाहा हुन्छ गाइस।
ए अँ ऐट सबै कुरा थाहा हुन्छ नि अब त्यो त्यसरी कसरी मिठो हुँदो रहेछ म हेरिहाल्छु नि अब।
अलिकति जुसी पनि मिठो हुन्छ क्या त।
त्यही त हो, कहिले न मैले बनाएको तैँले होइन, तेरो ढङ्ग हेरेर थाहा पाइसकेको भाइ।
कहिले न ल हेर न
यो भिडियो हेर्ने मान्छे भिडियो हेरेर भोलि सबैजनाले हुन्छ नि त थाहा पाउने हुन्छ क्या।
हाम्रो मलाई यति विश्वास छ कि मैले नमिठो नै पकाएँ भने पनि मेरो भ्युवर्सले मलाई यति धेरै माया गर्नुहुन्छ कि आहा प्रतीकले कति मिठो
अनि के त त्यो खाने मान्छेलाई पो थाहा हुन्छ त, हेर्ने मान्छेलाई त कहाँ थाहा हुन्छ त।
हेर्ने मान्छे पनि थाहा हुन्छ नि, हो कि गाइस? तपाईँहरू भन्नु त।
अब लु त्यहाँ हल्लाउन गर्थ्यो, छेउ गरिहाल, हालिहाल त्यहाँ मसला छिटो हाल न त्यो मसला।
अलिकति मसला हाल्न
अलि त्यो अर्को त्यो चम्चा तल राखेर हाल न भाइ।
केही पो गर्न आउँदैन त्यसलाई त गर्नु।
आमै
अहिले आमै नगर, मुखले मात्रै हो हेर्नु त्यसले काटेको ढङ्ग।
कैँची भुत्तेछ नि त,
त्यो अर्को पनि हाल्नु त्यो
अर्को लास्टमा हाल्ने हो क्या बाबु जुस। सानै छ त अहिले, अब यति अहिले भन्नु भने फेरि मुख लागेको भइहाल्छ।
त मुख त लाग्छ छ नि, मम्मीसँग मुख लाग्ने यही हो,
आमै क्यामेरा म यो भिडियो काटिदिन्छु।
मम्मीसँग मुख लाग्ने यही हो। खासै हो मम्मी, हो किन भन्छ त? यसले भिडियो काटेर हाले तापनि भोलि हाम्रो भ्लगमा त भन्नु नि हो, म त स्टार्टिङ गर्दाखेरि भनिहाल्छु म।
अरे
म त कहिले पनि मम्मीसँग मैले त मुख लागेको कहिले थाहा छैन मलाई।
दामी वाइल्डले बिराउने भयो हौ।
खै के गरे गरेको यसले। अब त्यो ग्यास निभाएर अनि चलाउनुपर्छ, अब न त सुकिहाल्छ। ग्यास जहिले पनि तल सुरुमा रेगुलर निभाउनुपर्छ क्या भाइ, के थाहा कहिले गरेको नगरेको के थाहा यसलाई। हेर्नु त्यसले चलाएको दुइटा हातले सुई माथि चलाउनुपर्छ, गरेको भए पो थाहा हुन्छ, कहिले
यो कराइमा म कुन दिनमा झटी हान्छु गाइस तपाईँहरूलाई देखाएरै।
गर्ने ढङ्ग हुने मान्छेलाई पो थाहा हुन्छ त। कहिले न मैले गरेको मान्छेलाई अनि फेरि मलाई फेरि केही आउँदैन भनेर केही पनि भन्दैन, फेरि सबै थोक आउँछ यसलाई भन्छ, तर केही गर्न आउँदैन केही।
नुनै हालिदिन्छु यहाँ।
त्यो एक ठाउँमा हेर्दा धेरै भइरहेको थियो, मजाले चलाएको त्यसलाई ऊ केही क्या
केही गरेर हौ
ढङ्ग एउटा भुत्लो भाङ ढङ्ग छैन यसको।
हातले मुछिदिन्छु भाइ। अलिकति नुन हाल्नु पर्थ्यो कि
अहिले नुन हाल्छ
अलिकति चर्कै मिठो हुन्छ करेन्ट चल्छ होइन?
बाटो नहुँदैन।
के थाहा के थाहा। गाइज म चाहिँ यति साह्रो पसिना सरी भएर पनि पकाएको छु। मेरो मम्मी यतिखेर यति पसिना आउने भए यतिखेर बासेर भ्लग बनाउनु लागेको हुन्न थियो, र पनि अब यति मिठो पकाएको छु यहाँ गाइज, यति मिठो छ।
चिसो पानी हालेर पकाएको छ, कसरी पुरा मिलाउनु न, कसरी मिठो छ मिठो छ
चिसो पानी म त मरे, अरू बेला के बोइल गरेर हाल्थेँ त क्या पानी
होइन। अनि पछिबाट चिसो पानी थपेको होइन, अलिकति कतै पानी थपेको, कतै पानी।
होइन, उता बेसनको पानी थपेको होइन,
अनि बेसनको तातो थियो,
मेरो त
अनि अरू बेला पानी केमा थप के को थपिन्थ्यो?
म त पहिले नै उमारिसक्थेँ, यति यति चाहिन्छ भनेर।
आमै आमै लो कस्तो छ भन्छ नगराइकन कस्तो छ?
अब कस्तो हुने यो के उयो गरेर पकाएको हो र?
अब चाउचाउमा मसला
यो यतिकै चाउचाउ पानी उमालेको त हो नि, मिठै हुन्छ नि त जहिले खालि भयो भने।
मिठो
जसरी पनि मिठो छ कि मिठो छ भनेर किन भन्नु भनेर मिठो नि भनिदिने।
मिठो मिठो छ, मिठो भाइले पकाएको
आमा यो यसो सान्त्वना दिन भनिसकेको थाहा छैन गाइज।
पसिना
अब तपाईँहरू आफै हेर्नु यति मिठो छ, यी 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 हेर्नु, यी यी हेर्नु, यी सबकी स्वाब हुँदैछ ऊ यसरी।
कराई चाउचाउ त्यसै मिठो।
ल है जब आजको खाना मैले पकाएँ, अब तपाईँहरूलाई धेरै रहर लाग्यो,
खाना भन्न मिल्दैन यसलाई, चाउचाउ पकायो भन्न मिल्छ, खाना त पकाउनै बाँकी छ, खाना त भन्न मिल्दैन त्यसलाई।
अब मेरो सेलाइसक्छ त्यही भएर म खाइन्छ है।
यो चाउचाउ चाउचाउ हो
ल यस्तो छ, तपाईँहरू पनि खानुहोस्। तपाईँहरूलाई नि करेन्ट चाउचाउ खान मन छ भने मेरो घर आउँदा हुन्छ। करेन्ट चाउचाउ चाहिँ लिएर आउनुहोस् अथवा पैसा बोकेर आउनुहोस्, आउनुहोस्, फ्रीमा आउनुहोस्।
मेरा आउनु फ्री फ्री।
आज चाहिँ मैले खाना पनि पकाउनु पर्यो चाउचाउ, अनि अर्को कुरा भनेको मैले भाँडा नि माझ्नु पर्यो। तर अब मैले यो गरेको मेरो मम्मीले देखिसिन्न, मेरो मम्मीले त फेरि भोलिको भ्लग स्टार्ट गर्नुपर्छ। ग्यारेन्टी राखेर यो औँठा छाप राखेर भन्छु म, भोलि पनि भ्लगमा जहिले मैले पकाउनु पर्छ यिनीहरू कहिले काम गराउँदैन भनिन्छ मेरो मम्मी, हो कि होइन?
खाना चाहिँ पकाएको हेर्न मन छ प्रतीक दादा भाइ ब्रदर भनिदिनुहोस् त हजुरहरूले।
ल खाना पकाएको हेर्न मन छ ब्रदर गरेर प्लिज भनिदिनु अरे। यस्तै हो, अब खाएको जुठा भाँडा माझ्नु परिहाल्छ। यो थाल त थिएन त जुठो, कसले हालेको?
तैँले
घाटा लाग्यो यार गाइस, घाटा लाग्यो। तर अब मैले यहाँ माझिनँ भने मलाई झन् ठुलो घाटा लाग्छ, किनभने भोलि मैले भोलि माझ्नु पऱ्यो भने यो पनि माझ्नुपर्छ, यो सबै माझ्नुपर्छ। त्यही भएर बरु यति माझ्दैमा मेरो पालो पनि सकिन्छ, माझे जस्तो नि हुन्छ, दिमाग चाहिँ छ तर ठिक छ, ठिक छ।
तर बेहोरा ठिक छैन, दिमाग छ बुद्धि जिरो छ, खाना पकाउन बल्ल बल्ल
जहिले खाना पकाउन आवाक्का या चार्ज पो लाउँछु, यसो यसो गर, तपाईँहरूलाई नि बोर लाग्छ होला, जहिले आन्टी आउनुहुन्छ खाना पकाउन लाउनुहुन्छ, प्रतीकले पकाउँदैन भनेर जस्तो होइन। गाइस कुनै दिन पकाउँछु, पकाउँछु म कुनै दिन है। साथीभाइहरू ल अब चाहिँ सुत्ने बेला पनि भयो, सबैजना सुति पनि सक्नुभयो। आज चाहिँ अलिकति ढिलै खाना खाइयो, त्यही भएर सबैजना छिटै सुत्नुभयो, तर म अलिकति ढिलै सुत्छु किनभने धेरै त बजेको छैन, लगभग 9:40 भयो। अब 9:40 भयो, अब मजाले सबैजना सुतिसक्नुभयो। दादा त अघि 9 बजी नै सुतिसक्यो होला, म भर्खर भर्खर सुतिसकेको। एकचोटि म टिभी हेर्दै थिएँ, सुत्न चाहिँ म लगभग 10 बजेको रुमभित्र आउँथेँ भने मम्मीले चाहिँ ओइ यो रातभरि सुत्दैन, त्यही भएर दुब्लो भएको भन्छ। त्यही भएर बरु डाइलग सुन्नुभन्दा बरु थपक्क सुतेकै गतिलो भनेर मैले आएर सुतिसकेँ। अब मैले अघि खाना पनि पकाएँ, अनि ए खाना मतलब चाउचाउ पनि पकाएँ, भाँडा पनि माझेँ। होप तपाईँलाई आजको भ्लग राम्रो लाग्यो होला। दिउँसो एकछिन च्यालेन्ज पनि खेलियो, मजा पनि आयो। च्यानलमा नयाँ हुन्छ भने लाइक, सेयर, सब्सक्राइब गर्दै आजको भ्लग म यहीँ एन्ड गर्छु। Bye bye, good night.